दर्शकवृन्द नमस्कार। भर्खरै आयो नसोचेको खबर। दर्शकवृन्द, नेकपा एमाले महाधिवेशन उद्घाटन स्थलमा कडाई बम डिटेक्टर उपकरण र तालिम प्राप्त कुकुरसहित हजारौं संख्यामा प्रहरी परिचालन। आखिर किन यसो गरियो त आउनु यसमा विशेष रिपोर्ट छ। एमाले महाधिवेशन यस्तो छ ट्राफिक व्यवस्था। काङ्ग्रेस सभापति देउबा एमाले महाधिवेशन उद्घाटनमा नजाने, कार्यवाहक सभापतिलाई पठाउने। दर्शकवृन्द, सुधार केन्द्रमा राखिएका युवकको मृत्यु शङ्कास्पद भन्दै प्रहरीमा उजुरी। फेरि पक्राउ परे पूर्व राजाको भान्जा बताउँदै रोयल बिजनेसको नाममा ठग्ने अनुप कुमार सिंह। दर्शकवृन्द, U19 ACC cup Sri Lanka विरुद्ध नेपाल ब्याटिङमा र एनपिएलले नेपाल शान्त सुन्दर र सक्षम छ भन्ने सन्देश दिएको छ प्रधानमन्त्री सुशीला कार्कीको भनाइबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, नेकपा एमाले 11औं राष्ट्रिय महाधिवेशन स्थलमा सुरक्षा व्यवस्था निकै कडा पारिएको छ। महाधिवेशन स्थलसँगै सहभागी नेता, कार्यकर्ता, समर्थक सुरक्षाका लागि विशेष तालिम प्राप्त कुकुरसहित प्रहरी टोली बिहानीबाट परिचालन भएको छ। प्रहरीले बिहानीदेखि विस्फोटक पदार्थ तथा हतियार सुँघेर पत्ता लगाउने तालिम प्राप्त कुकुर र बम डिटेक्टर उपकरण सहित सक्रिय भएका छन्। अर्नीको राजमार्गसँगै जोडिएको भक्तपुर सल्लाहघारी सार्वजनिक जग्गामा महाधिवेशन उद्घाटन समारोह हुँदैछ। उद्घाटन समारोह आज मध्याह्न 12 बजेदेखि सुरु हुने एमाले जनाएको छ। दर्शकवृन्द, यो सँगै हजारौं सुरक्षाकर्मी प्रहरी लगायतको सुरक्षामा प्रहरी र सुरक्षाकर्मीहरू खटिएका छन्। दर्शकवृन्द, यसै गरी नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनको लागि ट्रफिक प्रहरीले यातायात व्यवस्था मिलाएको छ। महाधिवेशन उद्घाटन अध्यक्ष केपी शर्मा ओलीले दिउँसो भक्तपुर सल्लाहघारीमा खुल्ला चौरमा गर्दैछन्। उद्घाटन समारोह स्थलमा नेता, कार्यकर्ता बिहान पुगेका छन्। उद्घाटन समारोह स्थलको सुरक्षाका लागि विशेष तालिम प्राप्त कुकुरसहित प्रहरी टोली समेत परिचालन भएको छ। यस्तै प्रतिनिधि सभा पर्यवेक्षकका सवारी साधन राख्नलाई 3 ठाउँमा पार्किङ व्यवस्था गरिएको छ। एमालेका सचिव गोकर्ण विष्टको संयोजकत्वमा रहेको यातायात व्यवस्थापन समितिले सार्वजनिक तथा निजी सवारी साधनलाई व्यवस्थित रूपमा पार्किङ गर्नका लागि भक्तपुरका 3 ठाउँमा पार्किङको व्यवस्था मिलाएको छ। महाधिवेशन उद्घाटन समारोहमा सहभागी हुने आउने नेता कार्यकर्ताहरूका लागि सवारी साधन पार्किङ गट्ठाघर जागतीमा गर्ने व्यवस्था मिलाइएको छ। काठमाडौँतर्फबाट जानेलाई गट्ठाघर पूर्वी नाका हुँदै आउनेहरूलाई जागती क्षेत्रमा पार्किङको व्यवस्था मिलाइएको छ। यस्तै सिन्धुपाल्चोक, दोलखा, रसुवा, नुवाकोट लगायतका स्थानबाट आएका सवारी साधनलाई भने कमल विनायक करिडोरमा पार्किङ व्यवस्था मिलाइएको छ। यस्तै जागती क्षेत्रमा इटाभट्टा प्लाटिङ लगायतका स्थलमा पार्किङ व्यवस्था मिलाइएको छ। उद्घाटन समारोह सहभागीहरू जुलुससहित सल्लाहघारीसम्म पुग्ने व्यवस्था मिलाइएको छ। दर्शकवृन्द, एमाले पोलिट ब्युरो सदस्य महेश बस्नेत जुलुसहरू सकेसम्म मूल सडकको दायाँ बायाँ रहेका सर्भिस लेन प्रयोग गरी अघि बढ्ने तयारी गरिएको पनि बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमाले 11औं महाधिवेशनको उद्घाटनमा नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा नजाने भएका छन्। देउवाका स्वकीय सचिव भानु देउवाले कार्यवाहक सभापति पूर्णबहादुर खड्का एमाले महाधिवेशन उद्घाटनमा काङ्ग्रेस तर्फबाट जाने जानकारी दिएका छन्। एमालेका नेताहरूले उद्घाटन कार्यक्रम सम्बोधन गर्नेको लागि घरमै आएर सभापतिलाई निम्तो दिनुभएको थियो, तर सभापतिज्यू एमाले कार्यक्रममा जानुहुन्न भानुले शिलापत्रसँग भने उहाँले कार्यवाहक सभापति पूर्ण खड्कालाई जानु भन्नुभएको छ। एमालेको महाधिवेशन उद्घाटन आज मध्याह्न भक्तपुरको सल्लाहघारीमा हुँदैछ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। रूपन्देहीको एक सुधार केन्द्रमा राखिएको युवकको शङ्कास्पद मृत्यु भएको भन्दै उनको परिवारले प्रहरीमा उजुरी दिएको छ। विगत केही वर्षदेखि बेलायतमा बसिरहेको 27 वर्षीय नारायण ढकाललाई गत कार्तिक 25 गते उनको परिवारले रूपन्देहीको तिलोत्तमा नगरपालिका 11 मृगौली स्थित करुणा चौतारी फाउन्डेसनद्वारा सञ्चालित लागु औषध उपचार तथा पुनर्स्थापना केन्द्रमा भर्ना गरेको थियो। तर आइतबार उक्त केन्द्रले ढकालको मृत्यु भएको भन्दै परिवारलाई खबर गरेको थियो। केन्द्रका कर्मचारी केन्द्रभित्र सुधारका लागि राखिएकाहरूको कुटपिटबाट ढकालको मृत्यु भएको आरोप आफन्तले लगाएका छन्। केन्द्रले भने ढकाल भाग्नका लागि भवन माथिबाट हाम फाल्न खोज्दा लडेर घाइते भएको र त्यसपछि उपचार क्रममा मृत्यु भएको जनाइएको छ। दर्शकवृन्द, ढकालको परिवारले घटनाको निष्पक्ष छानबिनका लागि भन्दै इलाका प्रहरी कार्यालय बुटवलमा जाहेरी दिएका छन्। पीडितको जाहेरीपछि केन्द्रका कर्मचारी त्यहाँ राखिएको समय 6 जना नियन्त्रण लिएर अनुसन्धान सुरु गरिएको प्रहरीले जनाएको छ। प्रहरीले केन्द्रका कर्मचारी आशिष विकास सहित 6 जना नियन्त्रण लिएर अनुसन्धान गरिरहेको जनाएको छ। पीडितका मामा रामगोपाल भण्डारीले भान्जालाई 13 दिन अघि सुधार केन्द्रमा राखियो, त्यसपछि परिवार र आफन्त कसैलाई पनि भेट गर्न नदिएको बताए। भित्र राखेपछि कसैले भेट गर्न दिइएन। उनले भने एकैपटक मृत्यु भएपछि मात्र खबर गरियो। डिपेन्डेन्टका रूपमा बेलायतमा बस्दै आएका ढकाल लागु औषधि व्यसन परेपछि उपचारका लागि नेपाल लगिएको थियो। उनलाई परिवारले कार्तिक 25 गतेदेखि केन्द्रमा राखेको थियो। मामा भण्डारीका अनुसार केन्द्रले 3 महिनाका लागि 1 लाख रुपियाँ रकम लाग्ने जनाएपछि पहिलो महिनाको 30,000 रुपियाँ भुक्तान गरिसकिएको उनले बताएका हुन्। केन्द्रले चौतारी हस्पिटल प्रणालीको नाममा नसा, स्नायु तथा मनोरोग अस्पताल पनि सञ्चालन गर्दै आएको छ। मृतक नारायण ढकालका बुवा धर्म ढकाल लगायत परिवारले आफ्नो छोराको हत्या गरेको भन्दै पुनर्स्थापना केन्द्रले नै उक्त घटनामा पूर्ण जिम्मेवारी लिनुपर्ने र दोषीलाई कडाभन्दा कडा कारबाही गरिनुपर्ने माग गरेका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, बेलायतको म्यान्चेस्टर सहरमा काम लगाइदिने भन्दै 48 जनाले ठगी गरेको आरोप प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। प्रहरीका अनुसार पक्राउ पर्ने काठमाडौँ महानगरपालिका 27 का 51 वर्षीय अनुप कुमार सिंह र दोलखा मेलुङ गाउँपालिका 7 का 51 वर्षीय लड्डु बहादुर श्रेष्ठ रहेका छन्। ललितपुर महालक्ष्मी नगरपालिका 4 बस्दै आएका सिंह र भक्तपुर मध्यपुर थिमी नगरपालिका 9 बस्दै आएका श्रेष्ठलाई झापा मेची नगर नगरपालिका 10 धुलाबारीबाट पक्राउ गरिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। प्रहरी उपरीक्षक काजी कुमार आचार्यका पक्राउ परेका दुवैजनालाई थप अनुसन्धानको लागि जिल्ला प्रहरी परिसर काठमाडौँ पठाइएको छ। आचार्यका अनुसार पक्राउ परेका मध्ये सिंहमा वज्र योगिनी एक्सपोर्ट एन्ड इम्पोर्ट प्रणालीको सञ्चालक साथै आफूले पूर्व राजा ज्ञानेन्द्र भान्जा नाता पर्ने बताउँथे। उनले बेरोजगार युवा युवतीले म्यान्चेस्टर सहरमा सञ्चालित मिडल्यान्ड होटलमा काम लगाइदिने भनी उक्त होटललाई रोयल बिजनेस टिम बीचको नक्कली बेरोजगार सम्झौता पत्र बनाउँथे। यसै गरी सिंहले बेलायत दूतावास काठमाडौँको नक्कली पत्र, नक्कली भिसा, नक्कली हवाई टिकट लगायतका कागजात देखाउँथे। आचार्यका अनुसार त्यस्ता कागजात देखाएर सिंह र श्रेष्ठले 4,39,51,558 रुपियाँ ठगी गरेको देखिएको छ। सिंहलाई गत वर्ष प्रहरी परिसर ललितपुरले पक्राउ गरेको थियो। ठगी मुद्दा पक्राउ परेको उनी धरोटीमा छुटेका थिए। दर्शकवृन्द, पूर्व राज परिवारको नाम लिएर मनोज कुमार सिंह भने अनुप कुमार सिंह समेतले युके अमेरिका पठाइदिने भनी ठगी गरेको पाइएको छ। ठगीका अन्य पीडितलाई कागजातसहित निवेदन दिन अनुरोध गरेका छौँ, आचार्यको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। 19 वर्ष मुनिको पुरुष एसिया कप क्रिकेटमा नेपाल र श्रीलङ्का बीच खेल भइरहेको छ। संयुक्त अरब इमिरात युएईको दुबई स्थित the sevens रङ्गशालामा जारी खेलमा टस जितेर श्रीलङ्काले फिल्डिङ रोजेपछि नेपाल ब्याटिङ गरिरहेको छ। नेपाल आज खेल जित्दै प्रतियोगिता सुखद सुरुवात गर्ने लक्ष्यका साथ मैदानमा उत्रिएको छ। 8 टोली सबै प्रतियोगिता नेपाल रहेको समूह बीमा श्रीलङ्का, बङ्गलादेश, अफगानिस्तान तथा समूह एमा भारत, पाकिस्तान, युएई र मलेसिया रहेका छन्। दर्शकवृन्द, नेपालले दोस्रो खेल आगामी सोमबार बङ्गलादेशसँग र तेस्रो खेल पुस 2 गते अफगानिस्तानसँग खेल्ने छ। दर्शकवृन्द आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्की नेपाल प्रिमियम लिग एनपिएलको आज फाइनल खेल लागेका दुवै टोलीलाई शुभकामना व्यक्त गर्नुभएको छ। उहाँले सामाजिक सञ्जाल फेसबुक मार्फत सुदूरपश्चिम रोयल्स र लुम्बिनी लायन्स दुवैलाई शुभकामना व्यक्त गर्नुभएको हो। उहाँले एनपिएल क्रिकेट उत्सवले सिङ्गो देशलाई जिताएको र जगाएको उल्लेख गर्नुभएको छ। सारा नेपालले जोड्दै सुरक्षा संशयलाई पनि चिर्दै नेपाल शान्त, सुन्दर र सक्षम छ भन्ने सन्देश एनपिएलले विश्वभर पुर्याएको प्रधानमन्त्रीको भनाइरहेको छ। एनपिएल क्रिकेट उपाधिका लागि आज सुदूरपश्चिम रोयल्स र लुम्बिनी लायन्सले खेल्दैछन्। खेल दिउँसो 3:30 बजे त्रिवी क्रिकेट रङ्गशालामा सुरु हुनेछ।